मनसुन सक्रिय भएसँगै नेपालमा बाढीको जोखिम पनि बढेको छ। भेरी, बबई, कर्णाली, महाकाली, राप्ती, तिनाउ, नारायणी, कमला, कंकाई, कोशी लगायतका नेपालका ठूला नदीहरूमा बाढीको उच्च जोखिम रहने गरेको छ।
सूर्यदेखि तलको नदीहरूमा बहाव बढ्ने देखिन्छ भने त्यसपछिका दिनहरूमा ठुला ठुला नदीहरू जस्तो कोशी, नारायणी, कर्णालीमा पनि बहाव बिस्तारै बढ्दै जाने देखिन्छ।
बाढीको क्षति न्यूनीकरण गर्न सरकारले विभिन्न स्थानमा बाढी पूर्वानुमान गर्ने संयन्त्रको व्यवस्था गरेको छ। नेपालका 78 स्थानमा बाढीको पूर्व सूचना दिने संयन्त्र जडान गरिएको हो।
यदि बाढी गइहालेको खण्डमा बल्क एसएमएस भनिन्छ, त्यो बाढी जाने क्षेत्र, डुबान हुने क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई एकैपल्ट म्यासेज जान्छ, तपाईँहरूको ठाउँमा बाढी आउँदैछ, सचेत रहनुहोस् र सुरक्षित स्थानमा बस्नुहोस् भनेर हामीले चाहिँ त्यसरी म्यासेज पठाउँछौँ।
विपदका कारण हुने जोखिम कम गर्न सरकारले पूर्व सूचनाको तयारी त गरेको छ, तर सम्बन्धित पक्षसम्म त्यो सूचना कसरी पुग्ने हो त्यसतर्फ भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। मनसुनको सक्रियतासँगै नेपालका विभिन्न क्षेत्रमा बाढीको प्रकोप हुने गरेको छ। यो बाढी प्रकोपका लागि यसबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि नेपाल सरकारले विभिन्न खोलाहरूमा बाढी पूर्वानुमानका लागि विभिन्न संयन्त्रहरू पनि जडान गरेको छ। यद्यपि त्यो जडान गरिएका संयन्त्रमा आएका सूचनालाई पछ्याउने होइन भने त्यसबाट ठुलो धनजनको क्षति पनि हुन सक्छ।
यता पहिरो पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी।
त्यसैले सरोकारवाला निकायले प्रवाह गर्ने सूचनासँग नजिक रहेर सचेत र सजग रहन आग्रह गरिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ गोपाल पाठकको रिपोर्ट।